सम्म लाग्छ नि त ताप्लेजुङमा चाहिँ, बजारमा ठ्याक्कै बेलुकैसम्म लाग्छ। हामीले चाहिँ आज आगोमा बाहिर नि। ल साथीहरू, बुढोले चाहिँ सबै तयार बनाइसकेछ। यो चाहिँ सुँगुरको खुट्टा एउटा।
ल अब चट्ट एड हुँदैछ अनियन प्लस टमेटो होइन।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। अनि आज पनि फेरि पनि भिडियो लिएर आइसकेँ साथीहरू तपाईँहरूको लागि भनेर। म चाहिँ आज चाहिँ बेलुकादेखि भिडियो स्टार्ट गरेको छु साथीहरू। बेलुका भन्दा नि अहिले कति बज्यो, 4-5 बज्नु आँट्यो होला। अब चाहिँ हामी आज चाहिँ सुँगुरको खुट्टाको स्पेसल बनाएर खाँदैछौँ। हेर्दै गर्नुहोला कस्तो बनाएर खान्छौँ, के गर्छौँ हेर्नुहोला। तपाईँहरूले अन्तिमसम्म हेर्दाखेरि मात्रै थाहा पाउनुहुन्छ, त्यही भएर अन्तिमसम्म हेरिदिनु होला भन्दै हेर्दै।
बाबाले कुखुरालाई झाडु दिनुहुन्छ र बाबाले नै पछ्याउँछ कुखुरा।
यस्तो छ यो मेरो घाउ ठुङ्गेको ठुङ्गे गर्छ यसले चाहिँ आएर मलाई। तिमीहरू खोरमा गइहाल, खोरमा खोरमा खोरमा
खोरमा खोरमा। मसँग त आउँदैन त कुखुरा, हाम्रो होइन।
छैन हो यिनीहरू। के गरेर चाहिँ अब ठोक्ने त आएको यहाँ। हेलो मिस, कहाँ लाने त्यसलाई? पर लगेर तल उसको खोरमा लगिदियो। लानुहोस् कि
बाबाले चाहिँ आगो फुक्दै हुनुहुन्छ।
अब के गर्नु भनेर
अब पछि सक्यो भने उताबाट हाल न
के हाल्नु थमेल मात्रै
थमेल ह्यासट्यागहरू।
फेरि आयो कुखुरा।
अरे कहाँबाट आयो फेरि अहिले भर्खर उडाएको?
कति राम्रो कुखुरा।
के खाने भयो?
यस्तरी देखाउनु नि, यस्तो
ल
ल
पर उमा जान्छ है।
ठुङ्दैन हौ, भित्र लगा न। अनि साथीहरू आज चाहिँ घाम, हाम्रोमा चाहिँ घाम डुब्नेसम्म लाग्छ नि त ताप्लेजुङमा चाहिँ, बजारमा ठ्याक्कै बेलुकैसम्म लाग्छ।
एउटा त एउटा त छोडिदिएँ, एउटा चाहिँ घुमेको घुमेको गर्छ।
अनि घाम चाहिँ डुब्नु लागेको छ साथीहरू। डाँडामा पस्नु आँट्यो, डाँडादेखि लुक्नु आँटिसक्यो घाम चाहिँ। आज चाहिँ यस्तो राम्रो घाम लागिरहेछ मौसमको कुरा गर्नुपर्दा।
एउटा
यहाँ चाहिँ छोरीहरू कुखुरा समाउँदै भित्र लाउँदैछन्। यो कुखुराहरू चाहिँ मान्छे जता जता जान्छ त्यतै त्यता पछ्याउने बानी छ, त्यही भएर लु भित्र हाल त, बिस्तारै हाल्ने, मार्छौ नि हौ। के चाहिँ तल राख भनेको, उकाउनु माथि किन तल राख भनेको नि
ढुङ्गा
छन् पर।
चलाउने ल्याउनु बिर्स्यो।
हामीले चाहिँ आज आगोमा बाहिर पकाउने विचार गऱ्यौँ र मिठो पनि हुन्छ आगोमा पकाएको, त्यही भएर बाहिर पकाएको साथीहरू।
यो कुखुराहरूले खोल्दैन। यो होइन, हेलो साथी, हेलो। मेरो दिदी, मम्मी, बाबा चाहिँ लसुन केलाउँदै हुनुहुन्छ।
के को लागि लसुन केलाएको है?
खुट्टाको
सुँगुरको खुट्टा
चुङ्गुरको खुट्टा
उसिनेर खाने
उसिनेर खाने
सुप,
सुप।
अनि म चाहिँ भिडियो गरिदिँदैछु।
म चाहिँ भिडियो गरिदिँदैछु।
बालकुमारलाई भेटाएर। हजुर,
प्याजहरू काटिसक्नुभयो।
एकदम मजाले सकायो। अब यो मसला बनाउँदैछु म।
मसला।
यो
कहिलेदेखि खुट्टा खानु मन परेको सुँगुरको?
कहिलेदेखि खुट्टाको सुँगुरको खानु मन लागेको छ बाबा?
मलाई पहिलादेखि मन लागेको छ।
विदेश हुँदा पनि।
विदेश हुँदा बनाइ खान्थ्यौँ हामी। अब
विदेशमा सुँगुर कस्तो हुन्छ?
सुँगुर सेतो खालको हुन्छ बजारे। सेतो खालको सुँगुर थाहा छ?
हजुर,
सेतो खालको सुँगुर थाहा छ? थाहा छैन?
थाहा छैन।
के हुन्छ यहाँ देखा न त ल, बाबाले के के काट्यो भने। यो के, यसलाई के भन्छ इङ्ग्लिसमा? अनियन होइन?
अनियन, टमेटो,
टमेटो। लसुनलाई के भन्छ इङ्ग्लिसमा? लसुन, जिरा,
लसुन, जिरा,
अनि यो अजिना,
अजिना,
यो बाह्र मसला,
गरम मसला,
यो बेसार
बेसार,
लगाएर चट्ट चिसो छ, चिसोमा तिमीलाई खुवाइदिने हो, बुझ्यो?
बुझ्यो,
के खुवाउने भन्दा यो
मासु।
यहाँको सुप हुन्छ, यहाँको सुप म खुवाइदिन्छु ल। ल ठिक छ। अब भरे बाबाले बनाउँछ, बनाइसकेपछि खाने होस्।
ल साथीहरू, बुढोले चाहिँ सबै तयार बनाइसकेछ। यो चाहिँ सुँगुरको खुट्टा, एउटा खुट्टा कि दुईवटा खुट्टा हो यो? दुईवटा खुट्टाले 1 केजी ठ्याक्कै पुग्दो रहेछ। राम्रो छ एकदम, पोल्नु पर्दैन रहेछ। यहाँनिर मजाले पोलेर सफा बनाइसकेको रहेछ। अनि यहाँ प्याज र टमाटर, अनि यहाँ भएको छ मसला यत्रो, यहाँ अजिना, अनि यहाँनिर के पो त्यो बार मसला, नुन, अनि के पो मसला, मिट मसला यताको, अनि बेसार, त्यति छ साथीहरू।
बाह्र मसला, मिट मसला, यताको बेसार
अब यति हालेर कस्तो हुन्छ हेर्दै गर्नु होला, हामी देखाउँछौँ है त तपाईँहरूलाई साथीहरू।
त्यो बोकेर यसलाई पनि अगाडि हाल्नु भन्छ नि, यो
अगाडि हाल्नु रे,
फ्रेसको लागि राम्रो हुन्छ अरे।
थाहा छैन
के भएछ?
होइन
मलाई पनि मनपर्छ।
बेसार हालिदिउँ,
बेसार नुन त हाल्दा हुन्छ।
बेसार चट्टसँगले अब एड भयो। नुन, अब अरू एकछिन पिस्नु पर्ने यसलाई। यहाँ चिप्लेर तात दाम्ने रहेछ।
छोडिदिनु अब है,
मम्मीले चाहिँ मासु यस्तो बनाउनु भयो।
यस्तो भयो खुट्टा, सुँगुरको खुट्टा
सुँगुरको खुट्टा।
यति।
सुँगुरको खुट्टी
ल अब चट्ट एड हुँदैछ अनियन र टमेटो होइन। प्याज अघि हाल्नुपर्छ नि त,
हुन्छ, सबै एकैचोटि लाउँदा हुन्छ।
कि सबै एकैचोटि?
अलिक काटाइ चाहिँ साह्रै ठुल्ठुलो भयो नि त।
कुकरमा 10 सिटी हानेपछि चट्ट नम्बर 1
यो अर्को पनि लाउनु अनि एकैचोटि चलाउनु नि, यो पनि
लगाइदिउँ। अब बसेँ
लसुन मसला अदुवा चाहिँ पिटेन हौ हाम्रोमा, अदुवा चाहिँ छैन। यस्तो धुवाँ आएको हौ, हौ आगो छैन क्या,
ल सुप हाल्नु
एकछिनमा एकछिन छोप्नुपर्छ। पानी थोरै
दिनु पऱ्यो नि मैले।
ल दिनु नि। अनि मान्छेले के हाल्छ र? ल साथीहरू, मैले यतिको बनाइसकेँ। अब खाना चाहिँ माथि ग्यासमै बसाउँछु। यो चाहिँ यहाँनिर रस लाएर उमालिदिइराख्नु पर्यो। यस्तै छ साथीहरू। चाहिँ मसला त माड मसला त त्यस्तो मजाले त केही पनि पुगेन साथीहरू। यस्तो चाहिँ म रस लाउँछु साथीहरू। रस लाएर ग्यास सिटी लाउनु पर्ने हुन्छ साथीहरू। कति चाहिँ हाल्नु पानी, कति हाल्नु रस हो
रस माथि नउम्लिने गरी हाल न,
नउम्लिने
त्यो खुसुसु गर्ने हुन्छ नि,
यति हुन्छ होला त्यसो भने।
हुन्छ होला यति। अरे
अब चाहिँ ल, अब चाहिँ हाम्रो यो यहाँ सिटी लाउनु पर्ने हुन्छ साथीहरू। आगो लगाइराखेर सिटी लाग्दै गर्छ।
तिनजना मात्रै लगेको थिएन त हौ।
म चाहिँ खाना बसाउँछु तालामा गएर।
हो उता
यसरी मेरो बुढोले आगो फुक्दै आगो लाउँदै बसिरहेछन्, सिटी पनि लाग्दैछन्। कस्तो लागिरहेछ आज सुँगुरको खुट्टा खान पाउँदा,
5 स्टार होटलको जस्तो बास्ना आइरहेको। खानु मन लागेको है, चिसो बढ्यो, दारुसँग चट्ट सुप हानेर सुतेपछि ओ स्वर्गमा पुगिन्छ नि।
हो र भन्ने। अनि अब म चाहिँ खर्सानी टिप्ने भएँ। बुढोले चाहिँ खर्सानी नखाने रे, म चाहिँ खाइदिनु पर्यो एउटा। अकपरी खर्सानी एकदम चट्ट क्वाप्पै खायो। ला अब झऱ्यो, क्वाप्पै खायो अनि स्वादिष्ट हुन्छ नि त हौ साथीहरू। म चाहिँ अब अकपरी खर्सानी खान्छु। यहाँ झऱ्यो नि त एउटा, मैले पखाल्नै पर्यो। ल।
घाम चाहिँ टुप्लुक्क डाँडा पारी लुकिसक्यो। अनि यस्तो देखिरहेछ आकाश पनि अलिअलि बादल कालो कालो, बादल रातो रातो देखिरहेछ। यस्तो राम्रो भइरहेछ मौसम चाहिँ साथीहरू। अनि यस्तो दामी भइरहेछ, पानी नपरेर राम्रो भइरहेछ साथी।
चट्ट काटेर हालियो है, पिस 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 पारेर चटक्क
इन्डियाको
टाँसियो। चिज स्पेसल बनेछ। अब यो खाएपछि डाइट। आमामामा, ल लगभग अब यस्तै मात्रै खुवाइयो होला होइन, किनभने यो राम्रो खालको हो, लोकल बङ्गुरको खुट्टा। ल यहाँ चाहिँ बुढीले भात पस्किँदैछ हामी चारजनाको लागि। अब मस्त खाने अनि झ्याप्प सुत्नुपर्छ, सुप खा चिसोमा।
कहिले बेला त एउटा एउटा लाग्दैन होला होइन, भरे हुँदैन होला। यो त यस्तो खालको पो,
हड्डी होइन, अर्को छ नि हड्डी बेगरको छाला छाला
म त झोल मात्रै खाने, यो खान्न अब।
यो मासु पनि छ नानी।
म त पाउ मासु।
मिठो छ अहिले हेर्न कस्तो। ल दुइटालाई कस्तो छ भन्नुहोस् कि
मिठो मिठो।
लाजीमा खाएको छैन, खाइ हेर्दा टेस्ट कस्तो छ, ठिक छ? वाउ, सुप सुप खानुपर्छ। ल अब यता हामी बडाबडीको लागि रस थोरै भयो नि होइन, अघि थपौँ भनेको नि मान्दैन।
यो अघि अगाडि नै लगाएको जस्तो त हुँदैन नि त।
भयो।
छिटो गर्नुभयो।
ल
अब चाहिँ हामी पनि खाने, त्यो खोर्सानी खान्छु।
खाने हो।
ल
ल
मम्मी खुर्सानी खाने।
ल
ल साथीहरू, हामी चाहिँ खाना खानु सुरु गऱ्यौँ। ल
ल स्पेसल चिजसँग आज। आमो कडा छ त माल त, कोरियन माल हो कि फेरि यो
कोरियन मालो अलिकति यहाँ होइन, भात खान्छु।
परेन।
ल मैले खाएँ ल साथीहरू।
स्पेसल छ। यो पुतली पुतली आउँछ हौ यहाँ त साह्रो।
साथीहरू यो चाहिँ सुँगुरको खुट्टो कसरी पो खानु, तातो पो भयो त।
स्पेसल जिनिस। वाउ राम्रो छ।
यसको झोल पनि छ।
मिठो भएको छ।
वाउ ल
अलिक देखाने मम्मा।
त्यो पहिला खाइसक्नु न छोरी, अनि
कहिले खाएको त?
आजि
बानी चाहिँ नराम्रो छ हौ, त्यहाँ हुँदा हुँदै पनि
अलिकति खाँदा झोल खाइदिनँ।
माग्छ, बानी एकदम नराम्रो छ हाम्रो नानी बाबुहरूको, अनि भरे बिगार्छ फेरि। ल ठिक छ, भइसक्यो।
साथीहरू हामीले चाहिँ खाइ पनि सकायौँ। टक्क 1 केजी ल्याएको, 1 केजी त हामी चारजना चिर्लिप्प पारी सकायौँ, खाइ पनि सिध्यायौँ। यस्तो धेरै धन्दा अनि हड्डीहरू थुरा निस्केको छैन। अनि हामीले चाहिँ खाइ पनि सिध्यायौँ साथीहरू। अनि साथीहरूलाई पनि हेरेर साथ दिनु होला भन्दै बाई।